रौतहट अर्को काठमाडौँ हो। पहिले पनि रौतहट र काठमाडौँ दुइटै रोजेको थिएँ मैले। अब चाहिँ मैले दुईवटा मध्ये एउटा रोज्नु पर्ने भएको हुनाले त्यहाँका साथीहरूको जनताहरूको भावना चाहना सबै बुझिकन मात्रै मैले निर्णय गर्नु राम्रो हुन्छ। यत्तिकै
अहिलेको ट्रेन्ड।
अब त्यसको पनि राम्रो एनालिसिस गर्नुपर्छ। किन भन्दाखेरि रौतहट जिल्लाको स्थिति हेर्दाखेरि पनि निराश हुनुपर्ने स्थिति नै छैन भने हामीले पहिले पनि झन्डै 7वटा ठाउँमा जित्छौँ कि भन्ने आकलन गरिएको थियो। अहिले पछिल्लो अवस्थामा हेर्दाखेरि आन्तरिक कमजोरी र बाह्य सरकारी बदमासी त्यो दुइटैलाई हेर्दाखेरि र अरू पार्टीहरूको गठबन्धन तिनटैलाई हेर्दाखेरि पनि हामीले 12 ठाउँमा चाहिँ गर्न सक्ने सम्भावना देखियो। यी चिजलाई म्यानेज गर्न सकेको भए 7 होइन 12 नै राम्रो हुन सक्ने रहेछ भन्ने चाहिँ हाम्रो आकलन रहेको छ। पर्छ, यो आवश्यक छ। किनभने अहिले कुनै एउटा पार्टीले मात्रै सरकार बनाउने यो निर्वाचनको जुन व्यवस्था छ त्यसले छैन।
माओवादीसँगै कतिको सम्भावना?
माओवादीसँग राम्रो प्रबल छ।
केही कुराहरू भए,
माओवादी पनि तयार भएको हो भने राष्ट्रिय रूपमै पनि गर्न हामी तयार हुनुपर्छ। होइन भने विभिन्न जिल्ला जिल्लामा पनि प्रदेश प्रदेशमा पनि गर्ने भएका छन्।
केही कुराहरू भइसकेका यो विषय माओवादीसँग पनि भएको।
माओवादी र काङ्ग्रेसको गठबन्धन भएर जान्छु कि?
काङ्ग्रेस माओवादी गठबन्धन भएर उता गयो भने त हाम्रो के लाग्छ र? होइन भने हामीसँग पनि गर्न तयार हुने हो भने हामी पनि तयार हुनुपर्छ र हामी तयार छौँ। बुझ्नु पऱ्यो, त्यहाँका जनतासँग नसोधिकन त्यस्तो भन्यो भने चित्त दुख्ला, कार्यकर्ताको चित्त दुखाउनु भएन, जनताको चित्त दुखाउनु भएन।
हजुरको आफ्नो बढी चाहना चाहिँ कहाँ?
जहाँ जनताले बढी माया गर्छ त्यही।
यो होला।